रासोपाले बस गुडायो, तपाईहरुले राजा फर्काउँछु भनिरहँदा राजाको तस्बिर अङ्कित भएर बस यो सडकमा कुदेको हेर्न चाहन्छन्
राष्ट्रिय प्रजातन्त्र पार्टी स्टन्टमा र नक्कली कुरामा विश्वास गर्दैन, यति मात्रै भन्छु।
भनेको त्यो स्टन्ट हो र मान्यज्यू?
होइन, म तपाईँ यी कुराहरू, यस्ता कुराहरू म कुनै एउटा पार्टीको टिप्पणी गर्न चाहन्न। यस्ता स्टन्टबाजीहरू कति टिकेर जान्छन् होइन, यो अग्नि परीक्षामा राष्ट्रिय प्रजातन्त्र पार्टी त उत्रेर यहाँ आइसकेको छ।
होइन, राजाको तस्बिर राखेको सवारी चल्दा त सबैको मन आनन्द हुन्थ्यो होला नि।
किनभने होइन त्यो त मैले भने होइन, राजाको तस्बिर राखेको सवारी त व्यक्तिले पनि चलाइराखेका छन्, तपाईँहरूले देख्नुहुन्न, आफ्नो बसहरूमा माइक्रोहरूमा मानिसहरूले राखेका छन्। र यस्ता चाहिँ नक्कली र क्षणिक कुराले होइन, आम जनतालाई शिक्षा स्वास्थ्य पूर्ण रूपमा कसरी निःशुल्क गर्न सकिन्छ, देशमा भ्रष्टाचारको अन्त्य गरेर सुशासन कसरी कायम गर्न सकिन्छ र हामीले दिने सेवा प्रवाह आम जनताको लागि कसरी हुन सक्छ, त्यसमा हामीले ध्यान दिनुपर्छ। अब यो एउटा सानो सानो अंशमा कसैले प्रयास गरे त्यसमा मेरो कुनै टिप्पणी छैन र राष्ट्रिय प्रजातन्त्र पार्टी स्टन्टबाजी र नक्कली कुरामा विश्वास गर्दैन, यति राखौँ।
संसद बन्धक भयो भनिरहँदा राप्रपाले त्यो बन्धक भएको संसद खुलाउन कस्तो प्रयास गर्छ अबको दिनमा, अथवा कहिले यो संसद खुलाउन तपाईँहरू पहल गर्न हुनुहुन्छ?
राष्ट्रिय प्रजातन्त्र पार्टी त संसद खुल्नुपर्छ भन्नेमा छँदैछ नि, त्यसैले त मैले भने यो संसद बन्द गर्नमा प्रमुख प्रतिपक्ष र सरकार दुइटै चाहिँ सक्रिय छन् अथवा दुइटैको चाहना छ। र खास गरी सरकार संसद नचलोस्, संसद चल्यो भने धेरै प्रश्नहरूको जवाब दिनुपर्छ, धेरै प्रश्नहरू उठ्नेवाला छन्। एमाले बन्द गरिराखोस्, प्रतिपक्षले बन्द गरिराखोस्, उसलाई दोष दिन पाइराखौँ, आरामले अरू कुराहरू अगाडि बढिराख्छ भन्ने चाहना सरकारको पनि छ।
रासोपाले चाहिँ संसद बाहिरै संसद चलायो भन्ने समाचार पनि आयो होइन, के भइरह्यो खास यो चाहिँ?
रासोपाले संसद बाहिर संसद चलायो यो कुरा त मलाई थाहा भएन, तर यो संसदको अवरुद्ध जो भइरहेछ त्यसको विषयमा मैले हिजो संसदमा पनि प्रष्टसँगले भनेको छु। यो संसद अवरुद्ध हुनमा केवल प्रतिपक्ष मात्रै होइन, सरकार पक्ष पनि उत्तिकै जिम्मेवार छ। अहिले जुन सुन तस्करी सम्बन्धी छानबिनको विषयलाई मुख्य मुद्दा बनाइएको छ, त्यसमा सरकारले उच्चस्तरीय छानबिन समिति बनाइदिए संसद सुचारू भइहाल्छ। त्यो उच्चस्तरीय छानबिन समिति बनाउनु भनेको छानबिनको सबै आयामलाई चाहिँ खुल्ला गर्नु हो। हिजो अस्तिसम्म के भनिँदै थियो भन्दाखेरि राजस्वले छानबिन सुरु गरेको छ, अब अहिले प्रहरीलाई अथवा अरूलाई दिन मिल्दैन, उसैले टुङ्ग्याउँछ भन्यो। आखिर त्यो दिन मिल्यो त अहिले फेरि प्रहरीलाई सिआइबीलाई दिइयो। भनेपछि अहिले खास गरी सत्तापक्षले नै, सत्तापक्षका सांसदहरूले नै संसदमै के भनिराख्नु भएको छ भने गृहमन्त्री अर्थमन्त्रीलाई पनि अनुसन्धान गर्नुपर्छ भनेर भनिराख्नु भएको छ। त्यो राजेन्द्र लिङदेनले भनेको होइन, प्रतिपक्षहरूले भनेको होइन, राप्रपाले भनेको होइन, सत्तापक्षकैले गृहमन्त्री अर्थमन्त्री अथवा माथिल्लो निकायलाई पनि अनुसन्धान गर्नुपर्छ। यो एउटा सामान्य कर्मचारीको र केही व्यापारीको इच्छाले मात्रै भएको कुरा होइन, त्यसकारण अनुसन्धान व्यापक बनाउनुपर्छ भनेर कुरा आइसकेपछि भोलि प्रहरीको प्रमुखलाई पनि बयान लिनुपर्ने अवस्था होला, गृहमन्त्रीलाई अर्थमन्त्रीलाई पनि बयान लिनुपर्ने अवस्था होला। त यो सिआइबीले बयान लिन सक्छ त? सक्दैन। त्यसकारणले यो अहिले जे अनुसन्धान चलिराखेको छ त्यसलाई अवरोध नहुने गरी उच्चस्तरीय छानबिन समिति बनायो भने
समिति चाहिँ प्रभावकारी हुन्छ भन्ने के ग्यारेन्टी?
हुन्छ। किन भन्दाखेरि समितिमा खास गरी अहिलेको उच्च अदालतको अथवा सर्वोच्चको न्यायाधीशलाई अथवा अवकाश प्राप्त न्यायाधीशलाई प्रमुख बनाएर समिति बनाइयो भने, छानबिन गरियो भने प्रभावकारी हुन्छ भन्ने कुरा त अहिले ललिता निवास प्रकरण पनि यस्तै समिति बनेपछि नै यसको पटाक्षेप भएको हो, यो कुरा बाहिर आएको हो। त्यसकारणले समिति जसलाई अधिकार सम्पन्न र सबैको सहमतिमा बनाइयो भने र सबैले सहयोग गर्ने हो भने समितिले काम गर्दैन भन्ने कुरा होइन। त्यसले गर्दाखेरि समिति बनाउने र अनुसन्धानको प्रक्रियालाई अगाडि बढाउने। यदि सरकारका मानिसहरूको संलग्नता छैन, राजनीतिक क्षेत्रको संलग्नता छैन, पार्टीका मानिसहरू त्यसमा छैनन् भने छानबिन गर्नलाई समिति बनाउन केले रोक्छ? त्यो मैले भनिहालेँ कि यो अहिले जे अनुसन्धान प्रक्रिया भइराखेको छ त्यसलाई नरोक्ने र त्यसलाई प्रभावित नहुने गरी समिति बनाउँदा भइहाल्छ।
अध्यक्ष, मेरो यसैमा केही कुरा जोड्नु छ नि। तपाईँहरूलाई नागरिकले, जनताले भोट दिएर राष्ट्रिय दल बनायो, देशको पाँचौँ ठुलो दल बनायो, तर हर प्रत्येक कुरामा यस्तै यस्तै नयाँ नयाँ किसिमका जुन परिघटना काण्डहरू आइरहँदाखेरि तपाईँहरू नयाँ दल जसरी जनताले चुनेर पठाएको छ, उहाँहरू ठुला तीन दल मात्रै मिटिङ बस्ने, ठुला।
तीन दल मात्रै वार्तालाप गर्ने, तपाईँहरूलाई किन समावेश गर्नुहुँदैन? या तपाईँलाई त जनताले चुनेर पठाएको, या तपाईँहरूको औचित्य सकिया हो, के हो?
मैले संसदमा हिजो पनि भनिसकेको छु, अहिलेको निर्वाचन प्रणालीको व्यवस्था पनि त्यस्तै छ र निर्वाचन परिणाम पनि त्यस्तै छ कि यो संसदमा कसैको बहुमत हुन सक्दैन र कसैको बहुमत पनि छैन अहिले, र भविष्यमा पनि कम सम्भावना छ। एउटै राजनीतिक दलको मात्रै बहुमत हुने, दुई तिहाई बहुमत हुनेको त कुनै कल्पनै गर्न सकिँदैन अहिलेको निर्वाचन प्रणालीमा। निर्वाचन प्रणाली नै समावेशी, समानुपातिक अथवा सबै राजनीतिक दलहरूको सबै विचारको प्रतिनिधित्व हुन सक्ने गरी कल्पना गरिएको निर्वाचन प्रणाली छ। भनेपछि यो अहिलेको संसद को स्वरूप पनि त्यस्तै छ र यो संसदमा कुनै एउटा राजनीतिक दलको बहुमत छैन मात्र होइन, मैले बारम्बार भनिराखेको छु, दुईटा ठुला राजनीतिक दलहरू पहिलो र दोस्रो मिलेको अवस्थादेखि बाहेक अरू दुईटा तिनटा दल मिल्दाखेरि पनि बहुमत बन्दैन, धेरै दलहरू मिलेपछि मात्रै बहुमत बन्छ। भनेको जनताको आदेशै कस्तो हो भने कुनै पनि दललाई कुनै पनि विचारलाई निषेध गरेर नजाऊ, सबै मिलेर तिमीले खास गरी राष्ट्रियता, विकास, सुशासन र सेवा प्रवाहलाई प्राथमिकतामा राखेर काम गर भन्ने यो म्यान्डेट हो कि तिमी कुनै राजनीतिक दलको एजेन्डालाई हामीले अहिले तत्काल स्वीकार्न सक्दैनौ, तिमी कुनै एउटा राजनीतिक दलमाथि हाम्रो विश्वास छैन, तिमी मिलेरै काम गर्नुपर्छ भन्ने जुन म्यान्डेट हो त्यसको विपरीत संविधानले र संसदको नियमावलीले परिकल्पना नगरेको तीन दलीय एउटा संयन्त्र चाहिँ जुन निर्माण भएको छ, बेला बेला तीन दलका नेताहरू बस्ने अनि यस्तो बैठक भयो, यस्तो टुङ्गो लाग्यो भन्ने, त्यसप्रति राष्ट्रिय प्रजातन्त्र पार्टीको आपत्ति छ। राष्ट्रिय प्रजातन्त्र पार्टी यस प्रकारको कुनै नक्कली संरचना संयन्त्रको विपक्षमा छ र संसदमा पनि हामीले आवाज उठाउन सुरु गरेका छौँ र बाहिर पनि उठाउँछौँ।
जस्तो ललिता निवास प्रकरणमा अदालतले अनुसन्धानको लागि 2 जना पूर्व प्रधानमन्त्रीसहित 4 जना मन्त्रीलाई अनुसन्धान प्रक्रिया थाल्नुहोस् भनेर सर्वोच्च अदालतले आदेश दियो। तर आम नागरिक या सर्वसाधारणलाई केही मुद्दा पर्यो या केही पर्यो भने प्रहरीले एयरपोर्टबाट हिरासतमा लान्छ, पक्राउ गर्छ, सम्भवतः उपसचिवलाई पनि अस्ति पक्राउ गर्यो। तर जसरी माधव कुमार नेपाल आदेश दिइसकेको केही घन्टापछि विदेश जानुभयो, सरकारले उहाँमाथि किन एक्सन लिनु भएन? यसलाई चाहिँ हजुरले कसरी लिनु भएको छ?
हो, यसैले त अहिले सरकारले जुन अनुसन्धान गरिराखेको छ त्यो पूर्ण छैन, पर्याप्त छैन। त्यसैले माथिल्लो स्तरको छानबिन समिति बन्नुपर्छ भनेको कारण पनि त्यही हो कि करिब करिब नक्कली भुटानी शरणार्थी प्रकरण र ललिता निवास जग्गा प्रकरणमा सरकारले आफ्नो अनुसन्धान टुङ्ग्याउन टुङ्ग्याउन लागेको बेला बल्ल सर्वोच्चले तिम्रो यो अनुसन्धान जसले आदेशको पालना गर्यो, टिप्पणी उठाऊ, टिप्पणी लेखेर ल्याऊ भनेर भन्दा टिप्पणी उठाउने मान्छे अनि पैसा लगाएर जग्गा किन्ने मान्छेतिर तिम्रो अनुसन्धान केन्द्रित भइराखेको छ। तिमीले निर्णय गर्ने मान्छे, मन्त्री परिषदको अध्यक्षता गर्ने मान्छे, त्यो माइनेट बनाउने मान्छे भनेको मुख्य सचिव जस्ता मानिसहरू समेतलाई सबैलाई कसैलाई पनि अनुसन्धानको दायराबाट पर नराख भनेर अहिले जुन अदालतले निर्देशन दियो, आदेश दियो, निर्णय गर्यो, त्यसबाटै के देखिन्छ भन्दाखेरि अहिलेका अनुसन्धानहरू अपूर्ण छन्। र म यहीँबाट तपाईँहरू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, अदालतको त्यो निर्णय सरकारले तत्काल कार्यान्वयन गरोस्।
जस्तो हिजो संसदमा हजुरहरूले जसरी गृहमन्त्रीलाई प्रश्न सोध्नु भएको थियो, उहाँ गृहमन्त्रीले जवाब दिइसकेपछि तपाईँहरूलाई के लाग्छ, त्यो जवाब चित्त बुझ्दो थियो या वर्तमान समयमा आवश्यक जवाब हो? के जवाब हो?
पर्याप्त छैन यति भन्नु। हस्, धन्यवाद।
उहाँले त गृहमन्त्रीले त पुरै हरियाली छ, नेपाल प्राकृतिक स्रोतमा धनी छ भन्ने जस्तो प्रतिक्रिया दिनुभएको थियो।
त्यो त हो, त्यो पर्याप्त छैन।
त्यसपछि तपाईँहरूले त केही जनाउनु भएको छैन नि त। त्यसमा
अब त्यसमा कुनै प्रतिक्रिया, हरियाली नै छ नि नेपाल।
तपाईँहरूको जवाब के दियो त माननीयज्यू?
तर के हो भन्दाखेरि अहिले अब अलिकति चाहिँ कुरा थप भनौँ कि देशमा यही बिचमा ठुल्ठुला समस्याहरू आएका छन्, अर्थतन्त्र झन् ओह्रालो लागिराखेको छ, निर्माण व्यवसायहरू सडकमा छन्, अरबौँको भुक्तानी नपाएको अवस्था छ, निर्माण व्यवसायीहरूले आत्महत्या गर्नुपर्ने अवस्थाहरू चाहिँ बन्दै गएको छ, उनीहरू कालो सूचीमा, ब्याङ्कको कालो सूचीमा जानुपर्ने अवस्था छ। अब यस्तो बेला सुशासन छ, सबै कुरा ठिक छ भन्नु भ्रमपूर्ण कुरा हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले हिजो संसदमा पनि भनेको छ, कुनै पनि जात विशेषको अथवा कुनै पनि नागरिकको अपमान हुने खालका शब्दहरू कोही कसैले पनि प्रयोग गर्नु हुँदैन र त्यस प्रकारका क्रियाकलापहरू गर्नु हुँदैन। त्यसमाथि अहिले एकजना अधिवक्ताले टेलिभिजन अन्तर्वार्तामा बोल्नुभएका केही विषयलाई लिएर जो आन्दोलनहरू भइराखेको छ त्यस विषयमा मलाई लाग्छ सरकारले आफ्नो कारबाहीको प्रक्रिया अगाडि बढाइसकेको छ, त्यसमा थप केही भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। तर त्यो बिचमा सरकारले खास गरी त्यो कारबाहीको माग गर्ने मानिसहरू, अभियन्ताहरू अथवा एक्टिभिस्टहरूमाथि जुन प्रकारको पक्राउपछि पनि यातना दियो, त्यसप्रति चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीको आपत्ति छ। धन्यवाद।